खतरा बोल्छ नि त यार, होइन? हाम्रो पुलिस दाइ आउनु छ, गार्ड दाइ। गार्ड दाइ आउनुहुन्छ कि फेरि गार्ड दाइले किन भिडियो गरेस् भनेदेखि अब फेरि के भन्ने यहाँ लफडा हुन्छ। जता मन लाग्यो त्यता भिडियो खिच्नु पाइँदैन। त्यसपछि त कुरो सकिहाल्यो त फेरि। हिँड्दा हिँड्दा खुट्टा पनि दुखिसक्यो क्या। त्यस्तै छ। विदेश विदेश भन्ने, विदेश आइयो होइन। अब विदेशको चिल्लो बाटोमा अब एकछिन हिँडेर एकछिन डुलेर के गर्नु? आफू घर फर्किँदाखेरि उस्तो पऱ्यो। आफ्नो घर जानको लागि केही पनि जाँदैन, कुरेर बस्नुपर्छ। मैले चाहिँ यहाँ के देखाउँछु भने होइन, यहाँ मैले एउटा खेतको गह्रो देखाउँछु क्या। त्यो खेतको गह्रोलाई पाउने हो भने मैले अरू केही गर्थिनँ अरे, यहाँ बन्दा सारेर बस्थेँ क्या। भन्ला नेपालमा बन्दा 15 रुपियाँ किलो छ भन्ला। यहाँको जतिको बन्दाको भाउ पाउने हो भने होइन, अनि मैले यहाँ चाहिँ त्यो पाएर बन्दा सार्न पाउने भने मैले बन्दा सारेर बन्दा बेच्न लाउँथेँ क्या। त्यति महँगो छ क्या बन्दा होइन। यहाँ म अब आउँदैछ, त्यो ठाउँ आउँदैछ, यहाँ एउटा खाली ठाउँ लगभग 1 रोपनी जतिको गह्रो आउँदैछ यहाँ होइन। म यो चाहिँ रमेश अङ्कलले यहाँ कति खेती गरिरहनु भएको छ, मैले रमेश अङ्कललाई ट्याग गरिदिन्छु उस्तै पऱ्यो। यो हो यति ठाउँ पाउने हो भने यहाँ लगभग लगभग एक सिजनमा यहाँबाट 20 लाख जति नेपाली पैसा चाहिँ हामीले यहाँबाट कमाइन्छ, मिठो कमाइन्छ। ताकि यहाँ एउटा 1 किलाको डल्लो बन्दालाई नै, एउटा डल्लो 1 किलाको बन्दालाई नै 200 रुपियाँ, 240 रुपियाँ, यो ठाउँ ठाउँ हेरी हेरी त्यस्तो पर्छ। अब यो यति ठाउँमा यहाँ माटो बिछ्याएर यहाँ बन्दा सार्न पाउने हो भने अरू केही गर्नै पर्दैन। यस्तो सही सही यति ठाउँमा बन्दा साह्रो पुग्छ क्या। नेपालमा 15 रुपियाँ किलो छ, त्यही पनि अब कतिपटक जोत्ने खेतबारीमै जोतिरहेको हुन्छ होइन। मैले यो के गर्न त किन बनायो भने होइन, रमेश अङ्कलले बन्दा बिक्दैन त्यता कति छ भनेर सोध्दै हुनुहुन्थ्यो, त्यही भएर त्यो गर हो। ओ यो पछाडिको ओ यो भाइले बोकेको जस्तो झोला छ नि, हो यो झोला, यो झोलालाई हामीले हेरेर चित्त बुझाउने हो है, हामीले त्यो झोला बोक्न सकिँदैन। एसियन तोयो इन्टरनेसनल कलेज तोयो होइन, तोयो कलेज यही नै हो है, सानो छ यो। म चाहिँ अगाडि जान्छु। यहाँबाट म फेरि अझै अगाडि जान्छु। यहाँ कारलाई बाटो दिएको क्या। ठिक छ, पुरो मिल्यो भने त्यहाँ बन्द सार्नु पर्ला।
井上たち何してんだ。
दाइजोबु, नाइस नाइस। हे कान्छीको सुन्ने हेर ल्याङ्ग्वेज। ए कस्तो यो, ठिक छ यत्तिकै। त्यो लसनहरू छन् त्यहाँ होइन, ती लसनहरूबाट हो त्यो लसन छ त्यहाँ महँगो हुन्छ यार। त्यहाँ सामानहरू किन्ने त अब त्यही नै हो, के चाहिएको छ है, सामान त चाहिएको थियो, तर त्यहाँ गइसकेपछि पैसै चाहिन्छ, खतरा पैसा चाहिन्छ है, महँगो छ। सुरु सुरुमा त लास्टै छ, केरेर बाँच्ने हो जस्तो भइहाल्छ। हुन्छ बिस्तारै जे हुन्छ राम्रैको लागि हुन्छ, धैर्य गर्न सक्नुपर्छ, जे कुरा पनि राम्रो हुन्छ। आत्तिहाल्नु चाहिँ हुँदैन कुनै पनि कुरालाई। यस्तो छ यहाँ है, कट कलर है, कपाल काटेको पनि 1000-1500 लेखिदिइरहन्छ नि, पार्किङकै पनि है 500 रुपियाँ 400 रुपियाँ आउँछ।
पार्किङ गर्ने ठाउँमा पनि सिस्टम छ यार नेपालमा भन्दा त यार। यहाँको पार्किङ गर्ने ठाउँमा त पुरै कार निस्किने ठाउँमा, पार्किङबाट निस्किने ठाउँमा मेसिन हुन्छ, त्यहाँ पैसा नहालिकन त्यो बाटो त्यो गेट खोलिदिँदैन। ट्याक्क पैसा हालेपछि नेपालमा आएर पार्किङ गर्छन्, पैसा उठाउने मान्छे राख्नु पऱ्यो, त्यही मान्छेलाई पिटेर हिँड्छन् उस्तै पऱ्यो, के काम त्यसपछि। त्यस्तो गर्नु चाहिँ भएन, कसैले पनि भएन। म चाहिँ यहाँबाट उता जाँदिनँ है, म जाने बाटो यता हो, म चाहिँ यता जान्छु। यहाँ अब नेपाली पसलहरू छन् हल्का, यहाँ होटल रहेछ, यो होटल हालेपछि मोमो खान आउनुपर्छ, नेपाली मोमो। म चाहिँ अब यतै जान्छु, यतै जान्छु, यतै जान्छु है। यहाँ चाहिँ नेपाली रहेछ, भित्र नेपाली बोलिरहेछ। म चाहिँ बाटै कताबाट हो, बाटै बिर्सेँ यार। यहाँबाट नि होइन, पुरै नेपाली पसलहरू थियो म जाने ठाउँतिर। छिर्ने रोड फेरि त्यही हो है, जताततै उस्तै छ, एकतिर गइयो भने गइहाल्यो क्या। यसो हेर्दै हिँड्नुपर्छ त्यही भएर। अब त्यहाँ चाहिँ यो कोरियन पसल छ है। अब कोरियन भाषा कोही बोल्न जान्ने भए आउँदा हुन्छ, मलाई कोरियन भाषा बोल्न आउँदैन, त्यस कारणले म त्यहाँ जाँदा पनि जाँदिनँ। म जानु चाहिँ यता हो है, म जाँदैछु। अहिले देखाएको गह्रो जत्रो पारेर त्यहाँ अब बन्दा सार्नु पर्ला होइन, कसले हुन्छ यहाँ कुरो मिलाउने भने बन्दा सार्न पाउने भने यस्तो दामी क्या। यसो सोच्दाखेरि भन्दाखेरि चाहिँ यो मजाक गरे जस्तो लाग्ला होइन। नेपालमा बन्दा सारेर काम छैन, नेपालमा 15 रुपियाँ किलो हुन्छ, कहिलेकाहीँ 5 रुपियाँ किलो हुन्छ, बिक्दैन। यहाँ अब जे सार्दै जे पनि बिक्छ, कुरो त्यस्तो है। त्यही भएर त्यत्रो गरेर अहिले देखाएको जत्रो त्यत्रै गह्रो पाउने भने खेती गर्ने ठाउँ होइन, अरू केही पनि चाहिँदैन, अरू केही गर्नु पर्दैन, त्यति भएपछि काफी। त्यो एउटा गह्रोले लाइफै सक्सेस हुन्छ क्या,